पहिलो यूहन्ना 5 अध्यायको 3 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, किनभने हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो, अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्। यस प्रकारले लेखिएको छ, हामीले परमेश्वरको आज्ञाहरूलाई पालन गर्नु नै के हो? परमेश्वरलाई प्रेम गर्नु हो, किनकि परमेश्वर प्रेम हुनुहुन्छ, हैन? पहिला यूहन्ना 4 अध्यायको 8 पदमा त परमेश्वर प्रेम हुनुहुन्छ, अनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भने हामीले पनि परमेश्वरलाई प्रेम गर्नु है अति कति राम्रो हुन्छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। अनि परमेश्वरलाई प्रेम गर्नु नै के हो? परमेश्वरले भनेको कुराहरू मान्नु, हैन? परमेश्वरको आज्ञा पालन गर्नु। प्रभु यीशु मसीहले भन्नुभयो यूहन्ना रचित सुसमाचार कति 14 अध्यायको 10 पदमा, हैन? प्रभु 15 अध्यायको 10 पदमा प्रभु यीशु मसीहले भन्नुभयो, मलाई प्रेम गर्छ भने तिमीहरूले मेरो आज्ञा मान्छौ, हैन? यसलाई प्रभु यीशु मसीहको आज्ञा मान्नु प्रभु यीशु मसीहलाई प्रेम गर्नु हो। परमेश्वरलाई प्रेम गर्नु परमेश्वरको आज्ञालाई पालन गर्नु हो, हैन? अनि यहाँ लेखिएको छ परमेश्वरको आज्ञाहरू कष्टपूर्ण छैन, हैन? कुनै पनि, हैन, परमेश्वरको आज्ञाहरू कुनै व्यवस्था छैन, यो गर्नै पर्छ, यो नगरी हुँदैन भन्ने कुरा छैन, कष्टपूर्ण छैन। तर परमेश्वरको प्रेम, हैन, त्यो हो जो परमेश्वरले भनेको काम सबैले मान्छ, सबैले गर्छ, हैन? जसले परमेश्वरलाई प्रेम गर्छ उसले परमेश्वरको आज्ञाहरूलाई पालन गर्छ, हैन? त हामी पढ्छौँ यहाँनिर 4 पदमा लेखिएको छ, किनकि परमेश्वरबाट जन्मिएको हरेकले संसारमाथि जय प्राप्त गर्छ, अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ। अनि परमेश्वरको आज्ञा पालन गर्नु नै के हो? परमेश्वरको आज्ञा पालन गर्नु नै ऊ परमेश्वरबाट जन्मिएको, हैन? जो परमेश्वरबाट जन्मिएको छ, प्रभु यीशु मसीहमा जसले नयाँ जीवन पाएको छ, हैन? प्रभु यीशु मसीहलाई विश्वास गर्नेहरूले नयाँ जीवन पाउँछ, हैन? अनि यो नयाँ जीवन कसरी पाउँछ? विश्वासद्वारा पाउँछ। अनि यो विश्वास नै के हो? जय हो। संसारमाथि जय पाउनुलाई प्रभु यीशु मसीहलाई विश्वास गर्नुपर्छ। प्रभु यीशु मसीह जयवन्त हुनुहुन्छ। प्रभु यीशु मसीह मृत्युबाट बौरी उठ्नुभयो, हैन? अनि जसले प्रभु यीशु मसीहलाई विश्वास गर्छ उसले संसारदेखि जय पाउँछ, किनभने संसार कहाँ छ? दुष्टको हातमा छ। अनि संसार दुष्ट।